त कस्तो भने नि, रोग निको हुने मात्रै होइन, मान्छे अहिलेको अहिले उठ्ने, हिँड्ने, दौडिने, आफ्नो काम गर्न सकोस्, राम्रो जीवन व्यवहार गर्न सकोस्, त्यो सबै योगले उपलब्ध गराइदिइहाल्छ नि। सबै कुरा योगले तपाईँको यस्तो बनाउँछ नि व्यक्तिलाई, यस्तो जोस, यस्तो खुसियाली, यस्तो आनन्द, यस्तो ऊर्जा, यस्तो उमङ्ग त हरेक व्यक्ति भयो भने देश भएन।
भयो।
त्यस कारणले हेर्नुहोस्, यो राष्ट्रिय योग दिवस जुन छ नि, यो अत्यन्तै मूल्यवान छ। यसलाई हामीले वर्षको एकचोटि मनाउने होइन, वर्षको 365 चोटि मनाउने हो, पटक मनाउने र हरेक घरमा मनाउने हो। सरकारले त साङ्केतिक गर्छ, रेडियो नेपालले साङ्केतिक गर्नुभयो, कति राम्रो। प्रत्येक घरमा तपाईँ सिक्नुहोस्, प्रारम्भ गरिहाल्नुहोस्। हाम्रा मान्छेहरू कमजोर भइरहेछन्, हामी कमजोर भइरहेछौँ शारीरिक, मानसिक, बौद्धिक रूपमा। योगले कसैलाई पनि कमजोर हुन दिन्न। तपाईँले ठिक ढङ्गले योग गर्ने व्यक्ति, योग र ध्यान गर्ने व्यक्ति कुनै पनि आयाममा कमजोर भएको तपाईँले भेट्दै भेट्नुहुन्न।